ए दाइ, के गरेर?
म मुतिरहेको छु।
कति लामो मुतिरह यार। छिटो आउनु न, के बसेर रुन थाल्नुभयो? खाना चाहिँ यसो फ्राइडे नाइट चाहिँ यसो रक्सी खान दाजु भने खालि यार मुत्या छ, मुत्या छ।
तिम्रोमा मुत्न फ्ल्यास गरेर बढी टाइम लाग्छ यार।
ए यार, यो थोत्रे अपार्टमेन्ट हो कि त्यस्तै जान्छ।
केही बनाएन यार। सकाइसक्यो?
ल, यहाँ घ्याम्टे हाल्नु यहाँ। मेरो सिक्नु ल, घ्याम्टे।
ए। अनि रक्सी त सकिसक्यो त यार।
अस्ति नै किनेको, अलिकति बाँकी थियो त, त्यही त हो नि।
ए यार, फ्राइडे बोलाएर यार, व्यवस्था गर्नु परेन भने?
व्यवस्था? सधैँ मैले व्यवस्था गर्ने, आज तपाईँ व्यवस्था गर्ने। हो?
ल, कसलाई बोलाउनु?
ल, कसलाई बोलाउने, बोलाउनु आफै।
म मोटे दाइलाई बोलाउँछु।
ए, हस्।
ए, भुँडे दाइ क्या, भुँडे दाइ।
ए, मोटे दाइको त आज काम छ नि त।
हेलो। ओ भुँडे दाइ, कहाँ हो? ग्यास स्टेसनमा। हे, तिमी फेरि घन्टा हान्न पुगिसक्यौ? यहाँ यार यसो शुक्रबार रमाइलो गरौँ भनेर बोलाएर। हे, काम छैन तिम्रो नि। कति बजीसम्म छ ड्युटी? 12 बजीसम्म। ल भइगयो, राख। यस्तो छ यार त्यो।
ए, तेरो दाइ, तपाईँले गर्नु सक्नु भएन, म गर्छु व्यवस्था।
तिमी गर व्यवस्था। कसलाई फोन गर्ला?
हाम्रो ठुलो दाइलाई।
तँ पढाउँथे?
अँ।
ए, ट्राई त गर।
आएन नआएन ट्राई गर्नु। अँ, ठुलो दाइ, कहाँ हो? घरतिर हो कि कलेजतिर रिसर्च गर्दै बसिरहेको आज पनि? ए, धन्न आज घरै हुनुहुँदो रहेछ। ल, ठिक छ, यहाँ आउनु पऱ्यो, जम्नु पऱ्यो आज फ्राइडे नाइट। अँ, हाम्रो यहाँ दाजु हुनुहुन्छ, हामी खाएर बसिरहेको छौँ। अँ, एकदम छिटो आउनु है। अँ, अनि आउँदाखेरि चाहिँ रक्सी पनि लिएर आउनु नि, हामीसँग थियो सक्यो क्या। अँ, अलिक ठुलो बोतल ल्याउनु है, त्यो सानो ल्याउने होइन नि सधैँ जस्तो। अँ, अलिक ठुलो लिएर आउनु। ल, चाँडै आउनु। ल, देख्नुभयो त, यसरी गर्नुपर्छ व्यवस्था।
फोन चाहिँ किन काटिहाल्यो? सिधन चाहिएन भने।
ए, ल, ल, गर्नु।
त्यही ठुलेलाई फोन। हेलो, ए ठुले, अब म दाजु, अब यहाँ सँगै छौँ हामी। सुन त, त्यो अस्ति भर्खर नेपालबाट आएको छ नि त्यो भान्जो क्या, हो, त्यसकोमा बसेर त्यसलाई पनि लिएर आऊ। त्यसले सुकुटी सुकुटी ल्याएको छ कि नेपालबाट, त्यो पनि लिएर आऊ है। अँ, लिएर आऊ। हस्।
अनि टमाटर पनि सकेको छैन?
टमाटर सकिएछ अरे यहाँ बुढोकोमा। आफै भन के के हो।
ए, तेरिका।
बालबाटी जान्न नि।
अँ, ठुलो दाइ। अँ, यहाँ घरमा यसो नुन र तेल पनि सकिएको छ क्या। अस्ति ग्रोसरी गरेको एक महिना अगाडि त, यो त्यस्तो। अँ, अनि सुन्नु त, प्याजको पनि आधी मात्र टुक्रा बाँकी छ क्या। अँ, त्यति लिएर आउनु न, नुन, तेल, प्याज र टमाटर। अँ, अनि रक्सी चाहिँ नबिर्सिनु नि फेरि। ज्याक ड्यानियल्सै ल्याउनु नि फेरि, हाम्रोमा खानु। अँ, ठुलो ल्याउनु है। चाँडै आउनु नि, 2 मिनटमा आउनु। ल, 2 मिनटमै आउनु नि फेरि। ल, ल। ठुलो दाइ पनि आउने भयो, हाम्रा भान्जा पनि आउने भयो, रक्सी पनि आउने भयो।
भान्जो त भान्जो हेर, उता नेपालमा आफ्नो भान्जोले मामा आइफोन चाहियो भनेर आइरह। तिमीलाई थाहा छ नि मामाको स्थिति यहाँ। कुन दिन लात हानेर नेपाल पठाइदिने हो थाहा छैन।
तपाईँलाई लास्टै टेन्सन छ। तर यो भान्जाहरू भने त मलाई के भन थाहा छ? आइप्याड चाहियो रे, अनि आइफोन 8 पनि चाहियो रे।
अझ यक्स अरे।
अँ।
256 जिबी।
यहाँ आफू चाहिँ यहाँ चाहिँ यार अहिलेसम्म आइफोन 6 बोकिरहेको छु, ल कहाँ हुन्छ नि एउटा तरिका।
हामीलाई यार यो रोसी आएको छ नि, यो कानमा त पुलिसको साइरन टिनी नि नि बज्छ यार, यो के भएको?
ए, तपाईँ फेरि टेन्सन लिनुहुन्छ। तपाईँलाई के भयो थाहा छ? त्यो चाहिँ बिजुली चम्किँदाखेरि उल्टोले हानेको कुकुर तर्सिन्छ भन्थे नि।
दाजुलाई त्यसै त नभने हुन्थ्यो। खोइ त केटाहरू त अझै आउँदैन, कस्तो ल्याङ गरे यार।
त्यो आउने 2 मिनट भने।
आउनुपर्ने त हो।
कति गर्ने हो?
आइहाल्नु भयो। ओ ठुल दाइ के छ हालखबर?
के छ यार केटाहरू, शुक्रबार लगाइसक्यो यहाँ।
ए हामी त
ए आफू चाहिँ झोला बोक्यो हिँड्यो यार, कलेजमा कलेजमा झोले, घरा घरा झोले, मलाई झोले बनायो मलाई।
ए तेरि ठुल दाइ यार, ठुल दाइ भएपछि झोला त बोक्नु परिहाल्यो नि।
राखेर आउँथे।
अनि कोही त भान्सालाई ल्याएन
ए भान्जा,
हजुर मामा, जुत्ता खोल्दैछु।
ए भान्जो आउनु पर्दैन, जुत्ता सुत्ता खोल्ने, खुद्रे अपार्टमेन्ट के जुत्ता खोल्ने?
के छ मामा, मजामा नि परेको थियो।
ए अनि ओ भान्जोको तालै बेग्लै यार।
बस बस, गिटार सितार बोकेर आएको त यार। अनि भान्जो तिमी त नयाँ अपार्टमेन्टमा बसेको, उडुस उडुस त छैन नि?
छैन, केले एकछिन थाहा छैन।
खाएको
खोइ हो, खोइ खोइ के छ?
ओ केटाहरू पखाइ पखाइ।
खै हाम्रो रक्सी आइपुगेन भने।
ए हतार भइसक्यो खाने यार।
ल ए रक्सी ल्याएँ, पुग्छ नि यत्रोले त, ज्याप्दै
यो त सकियो।
ए तेरिका नाम मात्रै ठुलो, यस्तो खानु म नि खाइदिन्छु यति त एक्लै।
हो।
यत्रो ठुलो ल्याउनु भनेको यार, फेरि सानो, कति कन्जुस यार।
ठुलो मामा, दुईटा गिलास ल्याउनु त।
हजुर
अनि त्यो
तिमीहरूको गिलासै कहाँ राखेको छ केटाहरू? खै
यहाँ छ।
त्यही होला, हेर्नु न त्यहाँ तलतिर छ कि कतै, नत्र माथि
ल म यही बोतलमा खान्छु गिलास।
ल गिलास गिलास।
ए यहाँ।
ल मामा, त्यो मैले नेपालबाट ल्याएको भैँसीको सुकुटी र अस्ति त्यो ल्याएको टिलापिया भुट्नुहोस् त, म प्याक बनाउँछु।
ए मलाई चाहिँ अलि सानो प्याकै, आज चाहिँ बुढोसँग मिटिङ छ कि।
हालेकै छैन के।
यो पढन्ते फेरि अलि यार के भान्जो मलाई चाहिँ अलि हाल त झ्याम्म।
ए ल, ए बुढोसँग स्काइप मिटिङ छ, केटाहरूले पुरै कुरा सुन्दैनन् यार।
ए लगाइसक्यो। अलि घ्याम्बे हाल्न नि यार, पानी नहाले हाले
हेर न त्यहाँ जो चाहिँ डियुआई खाएर चाहिँ नेपाल डिपोर्ट हुन लाग्छ उसलाई चाहिँ हेर न त्यहाँ कति खानु।
त। यो डिआईको कुरा नसम्झाउ न यार, तनाव हुन्छ।
किन सेन्टी भएर तपाईँलाई म जिस्काएर भनेको, जिस्काएर भनेर यो डियुआई मैले कतिचोटि डियुआई खाएर चाहिँ केही पनि हुन्न, लयरले डियुआई सियुआई सब क्यान्सल गरिदिन्छ, निकालिदिन्छ हिस्ट्री सिस्ट्रीबाट।
केटाहरू यो मसला कहाँ छ कि माछा माली मसला यार, कहिले देखिने होइन।
त्यहाँ हेरौँ न यताउति ड्रयरतिर यार, तलमाथि ड्रयर यार, सबै सिकाउनु।
मामा, एउटा कुरा बुझिनँ नि मैले, यो डिवाई भने के हो?
के driving under the influence, driving under the influence.
के अरे त्यो फिजिक्स पढेको मान्छेले केही बुझाउनु सक्दैन, दिमागै छैन।
ए गुगल गर, गुगल गर, गुगल गर, सक्दैन बुझाउन।
सक्दैन त्यस्तो गुगल गर्छु।
कसले फिजिक्स म बुझाउँछु तिमीलाई, एकदम पुरा कथा भनेर बुझाउँछु, बुझ्यौ?
हस्,
एकादेशमा एकजना हाम्रा दाजु थिए, अनि दाजुलाई चाहिँ फेरि सधैँ निट फुल सधैँ खानुपर्ने, अनि जहिले पनि निट फुल खाएपछि चाहिँ गाडी नचलाउन भने नि होइन, चलाउनै पर्ने जहिले नि।
खानुपर्छ।
त्यसरी नै एक दिन चाहिँ फुल खाएर चाहिँ गाडी चलाइरहेको थिएँ, झ्याप्पै पुलिसले समातेर डियुआई दियो नि।
यो मान्छेको दिमाग छैन कि। मान्छे भनेको ठुल्दै हो कि। हजुरले यसो भन्नुहोस् त, अघि गजल गर्नुहोस् न।
ल ल सुन्नुहोस् भान्जा, डियुआई भनेको खासमा नेपालमा त्यो मापसे भन्छ नि, ठ्याक्कै मापसे जस्तै हो।
हस्। ए अँ
तपाईँले गाडी चलाउँदाखेरि पुलिसले सुरुमा पुल ओभर हान्छ, अनि तपाईँसँग चाहिँ ड्राइभिङ लाइसेन्स माग्छ, रजिस्ट्रेसन माग्छ, अनि त्यति गर्दाखेरि त्यसपछि तपाईँलाई चाहिँ यसो टेस्ट गर्छ, किन शङ्का लाग्यो भने, अनि रक्सी खाएको थाहा पायो भने दिने भनेको डियुआई हो। कुरो बुझ्नुभयो नि?
ए बुझ्यो मामा, छर्लङ्गै भयो मामा। डिवाई भने ड्राइभिङ अन्डर इन्फ्लुएन्स रहेछ होइन मामा? मामा, मेरो बानी त थाहा छ होला तपाईँलाई, नेपालदेखि त गाँजा खाइरहने, यहाँ नि साथी बनाएको कि एउटा गाँजा खाने। अनि यो गाँजा खाएर चलायो भने त डियुजी हुन्छ होला है।
डियुजी रे ए दिमाग लाग्यो, दिमाग।
ड्राइभिङ अन्डर गाँजा।
ल केटाहरू, ल तातो तातो माछा तिलापिया, ल ल ल सेलाउ, ल तातै खाम है।
के हो मामा, नुनै नुन के पकाए यस्तो?
हो र दुईचोटि हालेको छु।
यहाँ हाम्रो ठुल्दालाई हामी यहाँ रक्सी खाने, ठुल्दालाई त्यहाँ लागेछ भने
छोड यार, यो नुनसुनको कुरा छोड। मलाई नि यार, मलाई यो नेपाल लहटेरै छाड्ने भयो यार। कोर्टमा त्यो मुद्दा अदालत के के, मलाई त टेन्सन पो छ यार।
कति भन्ने क्या तपाईँलाई, कति सम्झाउने क्या, केही हुन्न केही हुन्न भनेर।
अघि भर्खर भने होइन, त्यो लयर लगाएपछि चाहिँ केस मिल्छ भनेर।
ए नगर यार, यहाँ मान्छेलाई आफूलाई पर्या छ, तिमीलाई पर्या भए पो थाहा हुन्थ्यो।
पर्या छ क्या दाइ, पर्या छ। मलाई पर्या होइन कि मेरो साथीलाई परेको थियो।
कसलाई? अनि के गर्यो?
2-3 वर्ष अगाडि उसलाई डिवाई परेको थियो। उसले चाहिँ टक्क लयर लायो, लयरले चाहिँ 3-4 हजार रुपियाँ चाहिँ खर्च हुन्छ अरे। त्यो भएपछि चाहिँ लयरले चाहिँ त्यस्ता डिवाई सिवाई सब क्यान्सल गरिदिएर हिस्ट्रीमाबाट नि ढुक्कले निकालिदिँदो रहेछ क्या। तपाईँ कति टेन्सन लिएर आयो?
पक्का हो?
अँ, तपाईँ ढुक्क भएर बस्नुहोस् होइन, मलाई चाहिँ अब हल्का एक राउन्ड मुतेर आउँछु।
ए ल, म ढुक्क जाने ब्रो, तिमी भएपछि म ढुक्क। भान्जो यहाँ अझै थप, अझै थप। यस्ता मलाई डिवाई खाँदै गरी
खानुपर्छ है मामा, मरिन्जेल खानुपर्छ।
दाजु तपाईँ के भएको के यार?
के हो, छोड्दै यार, नराम्रो छैन।
ए त्यस्ता बोरोको कुरा पताएर हुन्छ भने के उसको स्ट्याटस र तपाईँको स्ट्याटस कम्पेयर गर्नुहोस् कि पहिले।
के भन्छ?
तपाईँ यहाँको चाहिँ F1, उसँग ग्रिन कार्ड छ, यहाँको चाहिँ जागिरै हो यार। तपाईँले अलि विचार गर्नुपर्छ कि डियुआई त सिरियस क्राइम हो नि, बुझ्नुभयो नि?
के भन्छ यो?
यहाँ त हरेक कुराको हिस्ट्री हुन्छ, भान्जालाई नि भनेको, यहाँ त हगेको मुतेको पादेको सबको हिस्ट्री हुन्छ।
अनि उता हाम्रो ब्रो मामाले मुतिरहेको नि हिस्ट्रीमा बसेको छ अहिले।
ए हस् हस् हस्। ओ ब्रो, धेरै लामो हिस्ट्री नबनाऊ है।
के हो केटाहरू, खालि हिस्ट्री हिस्ट्री के भने कि आज फ्राइडे नाइट यार, यसो रमाइलो गर्नु परेन, गीत सित बजाउने यार, गिटार लिएर आएको छ, यसो नाचौँ ओरौँ, के यार।
ल भान्जा, ल मजा आउँछ भान्जा, ल।
सही हो, बल्ल
ए
या यो टिभी सिभी अलि यसो गरौँ है, यो टिभी छोडिदिनु।
ल मामा भन्नुहोस्, अलिअलि लगाइसक्यो, जस्तो भयो नि त्यस्तै फुर्छ।
ल ल भान्जो, त्यसो भने अब यो डिवाईको कुरा बन्द, बुझ्यौ नि ब्रो?
चुवाइस गर्नुहोस् हजुर।
तिमीलाई डिवाईको कुरा बन्द।
बन्द बन्द बन्द।
तिमी झ्याम्मा एउटा दोहोरी गीत लाउ त, म यहाँ छम छम नाच्छु।
तपाईँ चुप लाग्नुहोस्, म जस्तो पप स्टार मान्छेलाई दोहोरी गीत गा भन्ने,
ल ल, जुन भयो नि
मैले लेखेको गीत उहाँ मान्छेले चोरेर नेसनल हिट भइसक्यो। आज त्यही गीत गाउँछु मामा म।
ल, सुरु गर, नाच्नुपर्छ आज।
ल
यो हाम्रै गीत हो के, हाम्रै गीत हो है।
ल दरो रमाइलो।
आधा रातमा उठेको छुरो चाल्नलाई, हेरेको सबै पललाई, झ्यालबाट हेरेर खुसी गरे है, छोरो रहेछ बुढी सुती जस्तै लडे है। हातमा छुरो अझ उसको गल्तीमा, गर्दै रहेछ हेर सुती चल चल्तीमा, भ्यालेन्टाइनमा छम्मालाई दिएँ मैले फोन, खै फोनमा फोन गर्दा बिजी आयो टोन। मामा
दामी
ताली ताली।
भान्जा यस्तो गयो यस्तो गयो यस्तो गयो कि भिडियो बनाएर युएनएचएनमै लगेर हालिरहेको छ।
सही हो, सही हो, हाल्नै पर्छ।
सही हो, सही।
कता फोन बज्यो?
मामा ए समात्नु त, मेरो फोन बज्यो जस्तो लाग्यो।
यो तिम्रो हो?
यो मेरो फोनै होइन मामा, त्यत्रो फोन किन्नै सके छैन नि।
ए होइन, त्यो मेरो फोन हो क्या।
न गर्लफ्रेन्डको जस्तो लाग्यो।
ए होला नि, तिमीलाई त नेपालमा त फेरि लाइन लाग्यो होला।
मामा कुरा नगर्नुहोस्, 100वटा त भयो होला अहिलेसम्म, नगनेर मात्र हो है। तर मामा यहाँसित एकदम खडेर लाग्यो मामा, एउटा खैरिनी पटाउनु पऱ्यो कि यसो।
खैरी नि अनुहार हेर न, अनुहार त्यही त्यो भुटानीले पताएको।
हेर दाजु, त्यस्तो अपमान चाहिँ नगर्नु न यार, आफू चाहिँ खरिन लिएर हिँड्ने यार, भान्जालाई चाहिँ पत्ता दिनु छैन केही छैन।
ए फेरि फेरि त्यो कुरा नसम्झाउनु यार, त्यही खैरीको पछि लाएर यहाँ डिवाई खाइयो।
फेरि कन्फ्युज भयो मामा, फेरि कन्फ्युज भयो। अघि भने रक्सी भन्ने, अहिले भने केटी भन्ने, केटी र डिवाईको फेरि कसरी सम्बन्ध आयो यार?
यो डिवाई भन्ने होइन, डिवाई बन्द
ए तेरिका, तिमी यहाँ सधैँ कन्फ्युज मात्र हुन्छ क्या। म तिमीलाई सिकाउँछु कसरी गर भनेर।
ब्रो, छोडिदियो कि यो डिवाई बन्द।
होइन दाइ, मलाई कथा भन्नु दिनु एउटा, कसरी चाहिँ केटी रिलेटेड भयो भनेर के।
ए खाम न यार, नुन चर्को भयो नि।
सुन यहाँ भान्जो, म तिमीलाई कथा भनेर चाहिँ सुनाउँदैछु।
हजुर हजुर मामा,
एका देशमा एकजना हाम्रा दाजु थिए। दाजुको चाहिँ एउटा खैरेनी छम्मा थिए। खैरेनी बनाएर मात्र हुन्छ, खैरेनी बनाएपछि त लानु पऱ्यो बार सार यसो। त्यसरी नै चाहिँ एक दिन बार लिएर चाहिँ गएको बेलामा दाइलाई त्यही हो, फेरि बार गएको थियो, फुल निट त खानै पऱ्यो।
खानुपर्छ।
खैरेनीलाई लिएर चाहिँ बारमा गएको बेला फुल निट खाएछन्। अनि घर फर्केर आउँदाखेरि चाहिँ सुन न यहाँ,
ए हजुर मामा,
अनि बारबाट चाहिँ घर फर्केर आउँदाखेरि चाहिँ बाटोमा झ्याप्पै पुलिसले समात्यो, अनि त्यही भएर डियुआई दियो कि।
बल्ल बुझ्यो मामा, ठिक्क पनि भयो।
हो।
यस्ता जडियालाई डिवाई नदी कसलाई दिन्छ? तपाईँले भने
ए तैँले के भन्नु खोजेको?
तँलाई डिवाई दिएर ठिक भयो।
ए मान्छे चिनेछस् मलाई? म को थाहा छ? तँभन्दा 10 वर्ष अगाडि आएको मान्छे। ए गाँठे, त तिमीहरू सब मिलेछ यहाँ। अघि नैबाट डिवाईको कुरा नगर भन्ने होइन मैले, सब मिलेछ तिमीहरू। म डिग्री पढ्दाखेरि तिमीहरूले मलाई कट्टु लाउन जाने रहेछ यहाँ।
होइन, तपाईँ किन चम्किरा?
म खाने रोक्छु, म खाने रोक्छु।
तपाईँ किन चम्किरा भने? झन् आज चाहिँ फ्राइडे नाइट बसेर चाहिँ रमाइलो गरौँ भने कि तपाईँलाई के जङ्गिरहेर खाएको जहिले जङ्गिरहेर जतिखेर जङ्गिरहेर।
तिमीहरूले विचार गर, जे भयो नि दाजु भनेको म हो, सम्मान गर्नुपर्छ तिमीहरूले। अहिले चाहिँ म मुतेर आउँछु।
दाइ, त्यो 2 किलोको मान्छेले साँझ हेरेर गयो नि,
त्यही भने,
ठुल्दै त तपाईँ होइन?
त्यही भने ठुलो चाहिँ तपाईँ नै हो नि।
तिमी के भएको यार? हेर यो मान्छे लास्टै साइको मान्छेलाई बोलायो यार। हेर यो मान्छेलाई डिपोर्ट गऱ्यो भने त पागलै हुन्छ,
भयो होस् न त।
के रे, रिपोर्टै गर्छन् मामा?
डिपोर्ट गऱ्यो भने पागलै हुन्छ नि।
ए, डिपोर्ट गर्दैन कि, त्यस्ता डिपोर्ट सिपोर्ट गर्दैन, त्यो हिस्ट्रीमा बस्छ।
ए ठिक छ।
पछि चाहिँ यसो जागिर सागिर अप्लाई गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड चेक हुन्छ, डियुआई देख्छ, जागिरै पाउँदैन नि। हेर नि त्यहाँ फेरि त्यो बाथरुम जाम भएको छ यार, त्यहीँबाट वाएको क्या फेरि। यसैले गर्दाखेरि कोठा सर्नुपर्ने हो क्या मैले।
ए त्यसले गर्दा होइन कि बरु तिम्रो बुद्धिले गर्दा हो। शुक्रबार हुनु पाएन मान्छे जम्मा पारेछ ल्याएछ पाएछ यार, काम छैन तिम्रो।
ए त्यही गर्दा यार फ्राइडे नाइट अब यस्तै हो नि, खाने बानी लाग्यो, रमाइलो गर्ने बानी लाग्यो, त्यही त हो नि।
सब गयो यार, सब छोड्यो, छर्लङ्गै छोड्यो। भान्जो बनाउँदै यार अर्को प्याक।
अघि सके होइन?
अलिक बाँकी रहेछ, हाल्यो नि यार, मलाई निखाने मानिसक्यो। ल यिनलाई पनि खुवाउ त।
टन्नै छ।
ए मलाई पुग्यो पुग्यो, यो मेरो लास्ट सर्ट है। अब यो मैले अघि भने होइन यार, मिटिङ छ बुढोसँग 10 बजेपछि मिटिङ छ, स्काइप मिटिङ राखेको छ,
कहाँ लास्ट भने?
बुढोलाई भेट्न होइन, बुढीलाई भेट्नलाई होला।
जानुपर्छ छिटो। ए के जोक गरिरहेको यार,
बस क्या यार।
ए जानुपर्छ यार, जाने हो।
होइन, तपाईँ जाने हो भने
ए पखाने यार, सुन त, प्रोफेसर मेरो पनि छ, रिसर्च मैले नि गरेछु, तिमीलाई के को हतार हो भने जाने? तिम्रो प्रोफेसर त उहाँ आज फ्राइडे खाएर ढलिरह होला।
ए
त्यही त भने त यार, जसरी तपाईँ हामीसँग बसेर खाइरहनु भएको छ त्यस्तै प्रोफेसर पनि आफ्नो चाहिँ साथीहरूसँग बसेर खाइरह होला। गएर स्काइपै मिटिङ गरे पनि त्यही तपाईँले ज्याक डेनियल्सको कुरा गर्ने होला, त्यो प्रोफेसरले हद्दै गरे त्यो ब्ल्याक लेभलको कुरा गर्ला।
ल केटाहरू यार यो अन्तिम सर्ट गर त, ल ल ल घ्याम्पे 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 ल
घ्याम्पे
बस क्या, बस
ल बुढो ल
बस भने।
ल म चाहिँ निस्केँ होइन।
तपाईँ जाने हो, गाडी ल्याउनु भएको छ नि जाँदा।
ल्याएको छु गाडी, तर यस्तो बेला गाडी चलाउनु हेर। मैले चाहिँ एकजना काकालाई बोलाएको छु, काका बाहिर कुरिरह त्यो
को काका? ए त्यो पुड्के काका?
अरे भान्जो तिमी त बस, जाने नै हो।
जाने हो।
त्यसो भने म लान्छु त,
ए दाइ
ए तपाईँ बस्नु यार, ए तपाईँ बस्नु।
म घर घरमा छोडेर आउँछु।
त्यहाँ बोतल लगेर राख्ने, त्यहाँ बोतल लगेर।
ए बोतल कहाँ बोतल हालेको
यिनीहरूले मलाई डिवाई खाएको भनेर हेपे।
होइन क्या दाजु, तपाईँ बस्नुहोस्, रमाइलो गर्नुहोस्। बरु सुन है, दाजुलाई हेर यसो काउस साउस रहेछ, यहीँ सुतौ, भोलि सबेरै निस्क्यो हुन्न र। ल ल दाजु, ल गुड नाइट है, Good night, good night, good night.
म लान्छु भने।